फेरि अर्को कम्पनीले आइपिओ खुलाउने अनुमति पाएको छ। सो कुन कम्पनी रहेको छ, कति किताको लागि चाहिँ खुलाउने अनुमति पाएको लगायतका सम्पूर्ण कुराहरूको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। नेपाल धितोपत्र बोर्डले शिखर पावर डेभलपमेन्ट लिमिटेडलाई आइपिओ खुलाउने अनुमति दिएको हो। यस कम्पनीले टोटल 32 लाख किता सेयर निष्कासन गर्ने अनुमति पाएको छ र इस्यु प्राइस चाहिँ 100 रुपियाँ प्रति किताकै दरले खुलाउनेछ र सेक्टर भनेको हाइड्रो पावरमा पर्छ र इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटललाई राखिएको छ। सो आज भर्खरै आइपिओ खुलाउने अनुमति पाएको हो भने अब छिटै नै यसको पहिलो चरणको आइपिओ खुला हुनेछ, त्यसको डेटहरू तोकिनेछ र कहिलेदेखि खुल्दैछ त्यसको डेटहरू आउन साथ म तपाईहरुलाई त्यसको बारेमा अपडेटहरू दिनेछु। त्यही भएर हामीलाई फलो गरेर राख्नुहोला। र पहिलो चरणको आइपिओ खुलेर बाँडफाँड भइसकेपछि चाहिँ भने दोस्रो चरणको लागि आइपिओ खुल्ला हुनेछ, जुन भनेको सर्वसाधारणको लागि सबैले भर्न मिल्ने गरी खुल्नेछ दोस्रो चरणमा चाहिँ। सो लगभग अब यो दोस्रो चरणमा आइपुग्नको लागि चाहिँ एक महिना जति नै टाइम लाग्न सक्छ। सो कहिलेको डेटहरू तोकिन्छ त्यसको बारेमा अपडेटहरू लिएर आउने नै छु आगामी दिनहरूमा। सो यस्तै खाले आइपिओ सम्बन्धित, सेयर मार्केट सम्बन्धित भिडियोहरू, अपडेटहरू हेर्नको लागि चाहिँ हामीलाई फलो, सब्सक्राइब गरेर राख्नुहोला।